15वटा स्थानीय तह रहेको झापामा आइतबार रातिसम्म सम्पूर्ण तहको अन्तिम परिणाम आइसक्दा लामो समयदेखि वामपन्थीले एकछत्र राज गर्दै आएको झापामा पछिल्लो समय नेपाली कंग्रेस र राप्रपाले पनि प्रभाव बढाएको छ। यो निर्वाचनमा राप्रपाले आफूलाई माओवादी केन्द्रभन्दा धेरै अगाडि उभ्याउन सफल भयो। राप्रपाले जिल्लाका 3वटा गाउँपालिका प्रमुखमा बाजी मारिरहँदा माओवादीले कुनै नतिजा निकाल्न सकेन। 8वटा नगरपालिका र 7वटा गाउँपालिका रहेको झापामा माओवादी केन्द्रले कुनै नगरमा प्रमुख, उपप्रमुख र गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष कुनै पनि जित्न सकेन। एउटा गाउँपालिका सहित एमाले 7 स्थानीय तहमा विजयी भन्दा नेपाली कंग्रेसले 5 तहमा जित निकाल्न सफल भयो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको निर्वाचन क्षेत्र नम्बर 3 मा राप्रपाले गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सहित बहुमत वार्डमा विजय हासिल गर्यो। सोही निर्वाचन क्षेत्र अन्तर्गत भद्रपुर नगरपालिकामा समेत एमाले बाजी मार्यो। राप्रपा र एमाले नेपाली कंग्रेसको मुख्य गढ झापाको क्षेत्र नम्बर 3 भत्काइरहँदा एमालेको परम्परागत गढ मानिने गौरादह नगरपालिका भने नेपाली कंग्रेसले भत्कायो, जहाँबाट एमालेका जिल्ला सचिव मदन अधिकारी पराजित भए। त्यसै झापाकै बुद्ध शान्ति गाउँपालिकामा एमालेका जिल्ला अध्यक्ष चिन्तन पाठक पनि पराजित बने। यसरी जिल्लामा राजनैतिक रूपमा प्रभावशाली बनेका र दलका प्रभाव क्षेत्रहरूमा समेत मतदाताले दलहरूले अपेक्षा गरे अनुरूप नपत्याए पश्चात यतिबेला जिल्लामा पार्टीभित्रको प्रतिघातको चर्चा व्यापक बनेको छ।